आदरणीय दर्शकहरू नमस्कार। पूर्णपुष्टि हरेक दिन भुल्के अपडेटका साथ आउने प्रयासमा रहेको छ। आज 2077 वैशाख महिनाको 14 गते। आज के रह्यो उदयपुरको अवस्था? उदयपुर यति बेला नेपालकै निम्ति कोरोना भाइरसको संक्रमित भेटिएको ठूलो संख्याको स्थान। यति बेला कोरोनाको हब भनेर पनि भन्न थालिएको छ, इपी सेन्टर पनि भन्न थालिएको छ। यसलाई हामीले एउटा सकारात्मक नकारात्मक हरेक हिसाबले विश्लेषण जे जसरी गरे पनि समस्या यो साझा हो। यो नेपालको साझा समस्या हो। विश्वलाई कोरोना भाइरसको संक्रमणले गाँजिरहेको स्थितिमा नेपाल अछुतो नरहेको हो। भुल्केमा यो रोगको एउटा केन्द्रबिन्दु जस्तो देखिए तापनि नेपालको अन्य जिल्लामा यो रोग पहिले नै संक्रमण देखिसकेको हो। यद्यपि उदयपुर ठुलो सङ्ख्यामा देखिएको छ र यसको नियन्त्रणको चुनौती बनिरहेको छ र उदयपुरमा यति बेला साँच्ची नै राज्यको ध्यान केन्द्रित पुगिरहेको छ र पुग्न पनि जरुरी छ। के भइरहेको छ, के गरिरहेको छ, यो नियन्त्रण हुन सक्छ कि सक्दैन त, हुन जरुरी छ भन्ने आम मानिसहरूको धारणा रहेको छ। र म यहाँहरूलाई उदयपुरमै बसेर रिपोर्टिङ गरिरहँदाखेरि पूर्णपुष्टिले निरन्तर यहाँको खबर आम श्रोताहरू, पाठकहरूलाई, दर्शकहरूलाई यहाँको जस्ताको तस्तै स्थिति जानकारी दिने, सूचना दिने जमर्को गरिरहेको छ। आउनुहोस्, पछिल्लो भुल्केको स्थिति के छ सबैभन्दा पहिले जानकारी गराउँ। भुल्केमा अहिले पनि सिल कायमै छ। भुल्केलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना समेतको सहयोगमा सिल राखिएको छ र सिलभित्र बसेका समुदायहरूले अनुशासित ढङ्गले बसेर सहयोग गरिराख्नु भएको छ। यति बेला त्यो जुन स्थानमा सङ्क्रमितहरू भेट्नुभयो, वास्तवमा त्यो ठाउँ संवेदनशील ठाउँ हो। त्यसलाई संवेदनशील ढङ्गले राज्यले लिएको छ र लिनुपर्छ। सँगै त्यहाँका स्थानीय बासिन्दाहरूले पनि सहर्ष त्यहाँको स्थितिलाई स्वीकार गर्दै समस्या हलको निमित्त विशेष गरी कोरोना भाइरस सङ्क्रमण फैलिन नदिने एउटा हेतुका साथ यस अवस्थालाई स्वीकार गरेर लकडाउनमा बसेर एउटा सिल गरिएको ठाउँभित्र बसेर सहयोग गरिराख्नु भएको छ। उक्त ठाउँमा विभिन्न समयमा गरेर 337 जनाको स्वाब सङ्कलन गरियो र परीक्षण गरियो। स्वाब सङ्कलन र परीक्षणबाट त्यहाँ 28 जना सङ्क्रमित भेटिएका हुन्। सुरुमा 12 जना भेटिए। 5 गते, वैशाख 5 गते थियो त्यो। भोलिपल्ट एकजना थपियो, 13 जना भयो। त्यो वैशाख 6 गते थियो। एवं प्रकारले 13 जना सङ्क्रमित भेटिसकेपछि उक्त ठाउँलाई विशेष गम्भीरताका ठाउँ, गम्भीर अवस्थाको ठाउँ भन्ने हेरेर बाँकी त्यस बस्तीका मानिसहरूको स्वाब परीक्षण गरियो। यो स्वाब परीक्षणबाट पहिलो पटक वैशाख 6 गते त्यहाँका हरेक घरका एक एकजना र सङ्क्रमितसँग बढी सम्पर्क भएको आधारमा त्यहाँ 60 जनाको स्वाब लिइयो भने ती 60 जनासँगै 4 जना स्वास्थ्यकर्मी र 5 जना सुरक्षाकर्मीको स्वाब लिइयो। अथवा पहिलो पटक वैशाख 6 गते उक्त स्थानबाट स्थानीय र सुरक्षाकर्मी स्वास्थ्यकर्मी सहितको 69 जनाको स्वाब सङ्कलन गरियो।
र उक्त सङ्कलित स्वाबलाई विराटनगर स्थित कोशी अस्पतालमा परीक्षण गरियो। त्यो परीक्षणबाट त्यसमध्येका 8 जना जो स्थानीय मात्रै हुन्, सबै पुरुष थिए, उनीहरूमा पोजिटिभ देखियो। कोशी अस्पतालमा पोजिटिभ देखिसकिएपछि त्यसलाई फेरि क्रस चेकको लागि क्रस चेक गर्न धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोरोना प्रयोगशालामा परीक्षण गरियो र त्यहाँ 8 जनाको पोजिटिभ पुष्टि गरियो। यसरी गएको विगतको 13 जनामा त्यहाँ 8 जना थपिने कुरा भयो र त्यहाँ सङ्क्रमणको स्थिति भयावह नै हुन सक्छ भन्ने आकलन थियो। पहिला आँकडा, प्रारम्भिक आँकडा त्यस्तो थियो। तसर्थ त्यहाँ परीक्षणलाई फराकिलो बनाउँदै वैशाख 7 र 8 गते काठमाडौँबाट आएको नेपाली सेनाको स्वास्थ्यकर्मी टोलीले 252 जनाको स्वाब सङ्कलन गरेर लग्यो र काठमाडौँ टेकु स्थित केन्द्रीय कोरोना भाइरसको परीक्षण गर्ने ठाउँ प्रयोगशालाबाट, टेकु प्रयोगशालाबाट परीक्षण गरिँदा 4 जना फेरि पोजिटिभ थपियो। यता 4 जनाको पोजिटिभ थपिँदै गर्दा पुनः त्यहाँ विराटनगरको क्वारेन्टाइनमा रहेका भुल्केका 3 जना थिए, उनीहरू पनि फेरि पोजिटिभ भएको रिपोर्ट आयो। यो पछिल्लो 3 जना चाहिँ सुरुको सङ्क्रमित 13 जना मध्येकै एउटै ग्रुप थिए जो भुल्केको नुरी मस्जिदमा सँगै बस्दै आएका थिए। उनीहरू खास 16 जना नुरी मस्जिदमा बसिरहेको अवस्थामा त्यहाँ 16 जनाको स्वाब सङ्कलन गरी परीक्षणको लागि पठाइएको थियो र सुरुमा 13 जना पुष्टि भयो भने अन्तमा फेरि पछिल्लो समय 3 जनाको पनि पुष्टि हुँदा उनीहरू 16 जना सङ्क्रमित पुष्टि भए। त्यसबाहेक 69 जनाबाट 8 र सेनाले सङ्कलन गरेको 252 को सङ्ख्याबाट 4 जना पुष्टि भएसँगै उदयपुर जिल्लाको भुल्केमा 28 जना कोरोना सङ्क्रमित फेला परेको हो। यो सङ्ख्या अहिले स्थिर रहेको छ, यसमा थपिएको छैन, सुखद कुरो। सबैभन्दा बढी आशंका गरिएको, सशङ्कित गरिएको उदयपुरको सिवाईबाट थियो। सिवाईमा पनि भुल्केमा सङ्क्रमितहरूको जमात यो लकडाउनभन्दा अगाडि नै गएको र त्यहाँका स्थानीयहरूसँग भेटघाट गरेको अवस्था थियो। सिवाईको मस्जिद अथवा उदयपुरको चौधरीगढी नगरपालिकाको वडा नम्बर 5 र 9 मा जहाँ मुस्लिम समुदायको बस्ती रहेको छ, मस्जिद रहेको छ, त्यहाँ यो भुल्कीको जमात पनि अगाडि गएको हिसाबले त्यहाँ सङ्क्रमण फैलिएको भन्ने आशंका गरेर त्यहाँ पनि 58 जनाको परीक्षण गरिएको थियो। तर ती 58 जना नै नेगेटिभ रिपोर्ट आयो, जुन सुखद छ। त्यसैगरी त्रियुगा नगरपालिका वडा नम्बर 1 मध्याइका 20 जनालाई पनि परीक्षण गरिएको थियो सोही ढङ्गले, त्यसको रिपोर्ट पनि नेगेटिभ आयो, जुन यो पनि सुखद छ। र यो चेक जाँचको दायरा फराकिलो बनाइराखिएको छ अझै पनि। तसर्थ आज जिल्ला जनस्वास्थ्य कार्यालयले जिल्ला अस्पताल उदयपुरमै उदयपुर जिल्लाकै स्वास्थ्य प्राविधिकहरूको टोलीबाट थप 83 जनाको स्वाब सङ्कलन गर्ने काम भएको छ र भोलि पनि यो क्रम रहने जनाइएको छ। र यो सङ्कलित स्वाबबाट के परिणाम आउँछ, के रिपोर्ट आउँछ, त्यो हेर्न नै बाँकी छ। यदि यसमा पोजिटिभ आएमा फेरि 28मा प्लस हुने स्थिति छ भने स्थिति अझै जटिल होला भनेर हामीले आकलन गर्न सकिन्छ।
ढङ्गको नियन्त्रणको पाइला चाल्नुपर्ने हुन्छ। यदि कामना गरौँ नेगेटिभ आओस् रिपोर्ट, पोजिटिभ नआओस्। यदि नेगेटिभ आएको खण्डमा त्यसलाई सही ढङ्गको मूल्याङ्कन हुनेछ। भनेपछि यति बेला उदयपुर जिल्लाको भुल्के प्रदेश सरकारको पनि ध्यान केन्द्र यही बनेको छ र हिजो मात्र प्रदेशका मुख्यमन्त्री शेरधन राईले भुल्केको अनुगमन गर्नुभएको छ। आफ्ना दुई मन्त्रीहरू आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की, त्यसैगरी सामाजिक विकास मन्त्री जीवन प्रसाद घिमिरे सहित आउनुभएको मुख्यमन्त्रीले भुल्केमा अवलोकन गर्नुभयो र जिल्लाको स्थिति बुझ्नुभयो र यसलाई नियन्त्रण गर्न उच्चतम तयारीका साथ प्रदेश सरकार लागिरहेको जनाउनुभयो र लागिरहने पनि वचन दिनुभयो र कोरोनालाई नियन्त्रणमा राखिने र राखिएको यो पनि जानकारी दिनुभयो। सँगै उदयपुर जिल्लाको आगामी दिनलाई समस्या बढ्दै गयो भने के गर्ने भन्ने सन्दर्भलाई पनि सोचेर कटारी नगरपालिका स्थित उदयपुरको कटारी नगरपालिका स्थित बेलसोतको हाल 200 बेडको रहेको क्वारेन्टाइनलाई अपग्रेड गरेर अथवा त्यसलाई थप सुविधा सम्पन्न बनाएर आइसोलेसन सहितको उपचार केन्द्र बनाउन सकिन्छ कि भन्ने हिसाबले पनि मुख्यमन्त्रीको टोलीले अवलोकन गरेको अवस्था छ। र पछिल्लो समय प्रशासन र स्थानीय सरकार यो नियन्त्रणको पहलमा उच्चतम ढङ्गले लागिरहेको छ। नागरिकहरूको तर्फबाट कुरा गर्ने हो भने पछिल्लो समय अझ बढी सतर्क र सचेतता अपनाइरहेका छन्। सुरुमा सङ्क्रमित नदेखिँदाको अवस्थामा मनक्कै लापरवाहीहरू बढेको थियो, आएको छैन केही हुँदैन भन्नेहरू पनि थिए। तर जुन दिन सङ्क्रमित पुष्टि भयो त्यसदेखि अत्यन्तै बढी आत्तिने डराउने पनि देखियो। हुँदै पछि सङ्क्रमित थपिँदै जाँदा 28 जनाको सङ्ख्या पुग्दाको अवस्थामा अझै धेरै मानिसहरू आत्तिएको स्थिति बन्यो, त्रसित बनेको स्थिति बन्यो। तर हामीले खबर बारम्बार सम्प्रेषण गरिरहेका थियौँ र छौँ। परीक्षणको दायरा अनुसार 28 जनाको रिपोर्ट आएको हो। जतिको स्वाब परीक्षण भयो 28 आयो। त्यसपछि बाँकी परीक्षण नभएसम्म त्यो सङ्ख्या बढ्ने छैन। आत्तिनुको सट्टा विशेष सतर्कता अपनाउनुहोस् हामीले भन्दै आयौँ र अहिले पनि भनिरहेका छौँ। र पछिल्लो समय यो परीक्षणको दायरा बढिरहेको छ। यसले केही सङ्ख्या बढ्ने सम्भावना त छ, तर बढ्छ नै भन्ने पनि छैन। यदि केही सङ्ख्या बढिहालेमा पनि यसबाट हामी धेरै त्रसित भएर आत्तिनु त्यो जरुरी छैन। आत्तिनुको सट्टा उच्च सतर्कता अपनाउनुपर्छ, सचेतता ढङ्गले व्यवहार गर्नुपर्छ। हाम्रा व्यवहारहरू साँच्ची नै अब अनुशासित बन्नुपर्छ, स्वास्थ्यशील बन्न जरुरी छ। हिँड्दाखेरि कसैलाई नछोइकन सामाजिक दूरी कम्तीमा 1 मिटरभन्दा फराकिलो ठाउँ राखेर हिँड्नुपर्छ, बस्नुपर्छ, बोल्नुपर्छ। कम्तीमा मास्क अनिवार्य प्रयोग गर्ने, साबुन पानीले बारम्बार हात धुने अथवा सेनिटाइजर प्रयोग गर्ने, साथै सामान लेनदेनको स्थितिमा पनि ह्यान्ड टु ह्यान्ड सकेसम्म नगरौँ, हातले हातलाई दिने नगरौँ। पैसाको लेनदेनको विषयहरू पनि छ, त्यसलाई सेनिटाइज गरेर अथवा सफा ढङ्गले अथवा अन्य हिसाबले नै लेनदेन गर्न सकिन्छ। यो नागरिकहरूमा पछिल्लो समय व्यावहारिक रूपमा देखिँदै पनि गएको छ र व्यवहार यसले हामीले उतार्नुपर्छ व्यवहारको रूपमा। भने अहिले अन्य जिल्ला भोजपुर र झापामा पनि सङ्क्रमण देखिसकिएको छ। आजसम्मको स्थितिमा 2 जना झापामा पुगिसकेको छ, भोजपुरमा 1 जना मात्र रहेको छ। र भोजपुरका बिरामीले उदयपुरको बेलका नगरपालिका वडा नम्बर 7मा ससुराली घर भएको नाताले ससुराली घरमा बसेर खानपिन गरेर भोजपुर गएको अवस्थामा कोरोना सङ्क्रमण पुष्टि भयो। त्यस हिसाबले उदयपुरमा पनि ससुरालीमा सर्यो होला भन्ने हिसाबले ससुराली घरको 5 जनालाई परीक्षण गरिएको थियो, तर सुखद कुरा सबैको नेगेटिभ आएको छ। र अहिलेसम्मको उदयपुर अपडेट यस्तै रहेको छ। हरेक 8वटा पालिकाहरू नै 4 गाउँपालिका र 4 नगरपालिका सतर्कताका साथ आफ्नो क्षेत्रमा खटिरहेको अवस्था रहेको छ। र अब अहिलेसम्मको स्थिति हेर्दाखेरि उदयपुर जिल्ला 28मा स्थिर रहेको छ र यसलाई नियन्त्रण गर्न प्रशासन, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारलाई सँगै नागरिकले आफ्नो ठाउँबाट विशेष भूमिका खेलौँ, लकडाउनको पूर्ण पालना गरौँ, स्वास्थ्यकर व्यवहार गरौँ। यसो गऱ्यौँ भने हामी सङ्क्रमणलाई हामीले हटाउन सक्छौँ, सङ्क्रमणबाट हामी जोगिन सक्छौँ। हस्, आजको अपडेट यति नै। हस्, धन्यवाद।